जाने पनि पर्छ कि हो फेरि पनि। दाउरा छैन।
कराइमा।
कोही देखाउ
फेरि मना
म पनि त्यस्तै हो। नारी
त्यो चाहिँ
तपाईँको
ल।
हालिदिन्छ। कस्तो छ यति सुक्खा छ कि माथि जाने हाल्दैछ। काटिन्छ नि दाउरा त लाग्छ नै। अम्लाले हुन्छ, अम्लाले त्यस्तो यहाँ त खालि आउँछ हौ कसलाई फागुनमा पहिरो गयो। के सार्ने मेसो कता छ याम थारू छु सिंह याम थारू छु सिंह। ल के हो?
लगेर भारमा लाग्छ दाउरो दाउरो चाहिँ त्यो सुक्छ भारमा चाहिँ दाउरो चाहिँ। के गुलेली त्यसो नभन है हामी भुले नि। लगेर भारमा ल्याइदिनु भारमा सिसु भारमा दाउरो दाउरा दाउरा माङ्कल। यति सक्ने काँच्यो है ल ल झम्के गुलेली अब ए भारी भारी बोकेर गर्नुपर्छ जिन्दगीमा। गइसक्यो कता काठमाडौँतिर जान्छ के पानी। उड्यो खुकुरी भाँच्यो यार त हो रहेछ।
खुक्ले काटेको होला।
म जाँड खाएर अब हिँड्छु पूर्व।
उमा पो थियो बेसरी भादरे टाइममा म कसको चिनिनँ।
होइन मेरो चाहिँ
चिनिनँ, त्यही त गाईहरू चाहिँ थुप्रै थियो, माली दरमाली रातो सेतोहरू भएको थियो।
घन्टी थिएन घन्टी
हजुर घन्टी नि कसको भैँसीको हो कि के को बज्दै थियो। म मासतिर डाँडातिर भेडा छेक्दा छेक्दा
होइन
घन्टी बज्दैछ नि हाम्रै हो।
गाई हो कि भैँसीको हो, घन्टी चाहिँ बज्दै नै थियो।
माथिबाट हेरेको कसले
नातिले
कसलाई
अर्काले।
जाँड छ त खानेलाई त्यसो होला त्यसो भए।
कहाँको देख गएको हिजै म गर्नु दिने खाने सकिँदैन।
भेडा खोज्नु झरेको सोमाङ र म
बिहान झरेको
भात खायो अरे माथि गएर। कम्ती कुदाइ मचिन्दो रहेछ भेडा भन्नु मात्रै, भेडा जस्तो उता नआउने बरु पछाडि त
पक्रिनु पनि नसकिने रहेछ। हिजो त खेतै ठाउँमा मकै बारीभित्र तिनीहरूले
पछाडि बरु झुन्डेर मर्दो रहेछ।
न भेडा त
फेरि घाम लाग्दा चाहिँ तिनीहरू गोठाला चाहिँ गर्नु एकदम सजिलो हौ। बिहान खेती पठायो, बेलुका छेक्नु गयो गौडा गौडामा, डोलाइ ल्यायो गोठमा ठ्याक्कै नसकिने रहेछ डल्लाउनु नै।
भेडा
अस्तिको त्यत्रो दिनको पानी झरीले भेडाहरू त कहाँ कहाँ पुग्यो पुग्यो।
आन्का खाने खाएर एकछिन माग्लो छोकुनी पिठेको चामाको चिलो चेमचामको म ढोक्रो ढेमका चेममा हो।
दाउरा है
माउ चाहिँ जङ्गलै जङ्गल कतातिर, पाठामा चाहिँ गोठमा न दुध खानु पाउँछ। बेला छ दिदी।
3 बजे होला। हे के हो त्यो खुट्टामा यो?
त्यो जेउहरू हो।
दाउरा काटै छ छिरियो छ यहाँ।
आधी लाता
आज चाहिँ बाठा
आधी खुस्किसकेको भए आन्द्रै झन् छिर्यो।
आधी रोटी जुठा आधी रोटी चोखो।
भुटकसीमा नै
त्यता गाड्ने चाहिँ यातिर हुने गाईहरू खायो भने लिएर बाँध्ने र 3 बजी जान्छ तिमीहरू त फेरि जानु खानु शेर्पा
अन्त 4 बजी खाराङको माग्नुमा
3 बजे पुग्छ है तपाईँको।
कसो त भएपछि छैन।
ऊ गोठाला थियो है तल तपाईँको छ रातो गोरु एउटा थियो, त्यहाँ छ गाईहरू। भेडा खेद्दै मैले त
गोरु चियोलो गाई चियोलो खाने खाना गाई चिज पुङ्छ रहेछ।
इस्कुस पो स्वादले खाइयो। यो पनि मिठो चाहिँ छैन नै।
बाघ पाक निस्क चाहिएको नि
उसलाई हो उसिन्दै
अनि बाघ पुवाको सबै चाहिएको र इस्कुस
त्यो सुँगुरलाई दिँदा नि मिठो हुन्छ हौ।
उसिनेको त के पनि हुँदैन।
मेरो त
अलि छिपेको छैन क्या यो,
छिप्दैन। पछि चैत वैशाखमा आउँछ छिप्छ।
पछि मौसी चाहिँ अलिक मिठो हुन्छ त।
चैत वैशाखमा त यो त तरकारी खानु नै कति मिठो हुन्छ हुन्छ नि।
फोरा मर्का दिलौरा
त्यसलाई डुङ्गिनको
डङ्गासेर चिलो
म नखाने
किन
किन हो
जहाँ मैले छोडिसकेँ, रक्सी पनि छोडिसकेँ।
किन
अब भेडाले दुःख दिएर
हेर हर र
डुङ्गेका रस छोड्नु कि के हो?
जहाँ रक्सी खाइयो भने त अनि भेडा कता आफू कता अङ्गाडुङ कतातिर माथि उसलाई रुङ्नु लगाइराखेको असिमालाई उमा पर जलजले कि के भन्ने ठाउँमा
असीमा चाहिँ जलजले कहाँ खलजले कहाँ चिन्नु नजान्नु
उहिले साथो जलजलेमा मलाई भित्र गाई मरेको थियो है।
दादा सिन्नुमै हो नि।
यस्तो खुट्टा पक्रेको त म चाहिँ बोक्यो है, फ्याल त जलसीमा छोडिदिएको त यति भाँच्यो
खैनी खानु पऱ्यो, अनि जानु पऱ्यो।
वस्तु कता
हिजै निस्केको मरी मरी आजै झर्नु पऱ्यो। आज भेडा खोज्दै भोलि फेरि भेडा यहाँ खोज्नुलाई म चाहिँ बसेको आज यता, नत्र त निस्किन्थेँ म पनि।
घर झर्ने अब।
बस्नु है काका, म लागेँ अब रात परिसक्यो।
ल ल साइले, ल ल ल ल फेरि कोही बेला आउनु नि।
ल बस्नुहोस् है, हुन्छ भोलि नै आइहाल्छु नि बिहानै। त्यहाँ भेडा देख्नुभयो भने उ गर्नु है काका खबर।
ल।
ल भइहाल्छ त्यो त।
फेरि तपाईँको त्यहाँ के केहरू खाइदिएला, फेरि पछि अर्मल भन्नुहुन्छ र।
ल हुन्छ नि त्यो त।